यति चाहिँ खनिदिएको थियो भने चाहिँ बाटो राम्रो हुन्थ्यो होइन। बाटो राम्रोबाट जाने हुँदा चाहिँ झरेको रहेछ।
Class people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ के को भिडियो बनाउन लागेको छु भनेपछि आज ज्योति मगर आउँदैछ, तुम्बेवा महोत्सव आउँदैछ होइन मौवामा चट्टसँगले। र हामी चाहिँ अब तयार पर्दैछ, हामी यहाँबाट जान लागेको सर। र आज चाहिँ धेरैजनाहरू जाँदैछन् टक्क टिम बनेर। र भिडियोलाई के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै के कस्तो छ भने त्यहाँको स्टेज चाहिँ होचो छ क्या, एकदम होचो छ। त्यही भएर चाहिँ चाँडै जाने क्या, अगाडि बस्नु नत्र त पछाडि परिन्छ, अगाडि भित्र बसिसकेको हुन्छ मान्छेहरू। र होचो स्टेज भएकोले गर्दाखेरि पछाडिबाट देखिँदैन र अगाडिबाट हेर्ने हो टक्क। आहा, त्यहाँदेखि चाहिँ के कस्तो हुन्छ भने अरूमा चाहिँ स्टेज माथि बनाएको हुन्छ र पछाडिबाट पनि देखिन्छ भने त्यहाँ चाहिँ होचो छ क्या, तल होचोले गर्दाखेरि चाहिँ देखिँदैन। त्यही भएर अगाडि बस्ने हो, टट्ट हेर्ने हो, आहा इन्जोय रमाइलो गर्नु। राम्रो छ। सुरु गरिहालौँ।
यो त जान्छ नि हौ।
पछाडि सोल्टी हुनुहुन्छ हौ।
छेउबाट खिच्नु, यता छेउबाट। चढ्छु ल।
जानु जानु।
कस्तो उकालो छ यार।
जानु भाइ, ठेलो ठेलो ठेलो।
आम्मामा कसरी निकालो यो बाटोबाट? आम्मामा यस्तो छ, सिङ्गल निकाल्यो कि डबल निकाल्यो? मेरो गाडी पुरानो भएको छ। अब बाटो चाहिँ यस्तो छ है।
छ यस्तो।
अब त्यहाँसम्म ल्याएको छ उताबाट खनेर होइन, र यता कोप्चेपट्टि यताबाट चाहिँ यहाँसम्म खनेको रहेछ। र यो बाटो चाहिँ यति खनेको रहेछ, यति चाहिँ खनिदिएको थियो भने चाहिँ बाटो राम्रो हुन्थ्यो होइन। तर बाटो चाहिँ जहाँ तहाँ यस्तो रोड आएछ, यस्तो रोड देख्न सक्नुहुन्छ। र बाटो यति खोलिदिएको भए राम्रो हुन्थ्यो। र जुन पर यहाँ पर पनि हिजो एक्सिडेन्ट भएको छ, त्यहाँ चाहिँ अलिकति ब्लेड हानिदिएको भए अलिकति चिल्लो हुन्थ्यो। अब अलिक राम्रो बाटो चाहिँ छेउबाट थियो र छेउबाटो राम्रोबाट जाने हुँदा चाहिँ झरेको रहेछ। त्यस्तै राम्रो बाटो चाहिँ अलिकति माथिबाट थियो भने चाहिँ माथिबाट त्यस्तो दुर्घटना हुँदैन थियो होला। र रातिको समय पनि थियो र यहाँ पनि एकदम खतरा रहेछ। अब जो कोही पनि यता 5 नम्बर वाडातिर चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ रातिको समयमा नहिँड्नु होला, माथिल्लो मसलेबाट हिँडिदिनु होला। र दिउँसोको समयमा चाहिँ ठिकै छ, रातिको समय एकदम खतरा छ, त्यस्तो भएको छ। के कस्तो लाग्यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।